अब अहिले हेरिबक्सोस् त, त्यति बेलाका राजा कति दूरदृष्टि थिए भनिबक्सिन्छ भने पृथ्वीमाथि आफ्नो राज्यमाथि कोही कसैले अलिकति पनि कुदृष्टि लगायो भने उनीहरू बेलैमा सचेत हुन्थे। अब अहिले हामीमाथि शासन गर्ने राजनीतिज्ञहरूलाई हेऱ्यो भने हामीलाई टुक्र्याउन लागेका छन्, विभाजन गर्न लागेका छन्, कसरी हुन्छ चिरा पार्न लागेका छन्। हिजोको समयमा हजुरलाई 22-24 राज्यहरूलाई चाहिँ एकीकरण गरेर एउटै नेपाल बनाएका होइनन् र आज हामी जसलाई चिथरिरहेछौँ, जसलाई काट्न खोजिरहेछौँ, जसलाई कोट्याइरहेछौँ, यो नेपाल त हिजो 22-24 राज्यहरूलाई चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर लिएर आएर एउटा नेपाल भन्ने देश बनाउनु भएको होइन र? हामीले पढेको इतिहास त त्यो हो नि। अब अहिले फेरि के भयो? हजुरलाई त्यसलाई विभाजन गरियो, 7वटा प्रदेशको नाम दिएर विभाजन गर्ने काम गरियो, त्यसलाई पृथकीकरण गर्ने काम गरियो, टुक्र्याउने काम गरियो। अब यस्तै अवस्था हो भने के के टुक्र्याउने हेरिबक्छ, कति कुरा टुक्र्याउने। मलाई लाग्छ दुनियाँमा हामी जति भाग्यमानी, हामी जति खुसी र हामी जति रमाउने मान्छे दुनियाँमा कहीँ छैन हेरिबक्छस्। दुनियाँमा वैदिक सनातनसँग जोडिएको धर्म, संस्कार, संस्कृतिलाई निगालेर हेरिबक्छस् त वैशाख पूर्णिमाको चण्डी नाचदेखि लिएर गएर चैतको फागु पूर्णिमासम्मको दिनलाई निहालेर हेर्छौ त हामी कति खुसी छौँ। चैतको चण्डी पूर्णिमामा हजुरलाई यो चण्डी नाच खेल्ने चलन छ कि होइन राई लिम्बूहरूमा। त्यहाँबाट हजुरलाई अगाडि प्रवेश गर्नुहोस् त, जेठ असारमा पुग्दै गर्दा हामी खेती किसानी गर्नेहरू कति आनन्दका व्यक्तित्व छौँ। असार 15मा दही चिउरा खान्छौँ हो, साउन 15मा खिर खान्छौँ हो कि होइन? हाम्रो चलन। आजकल खाँदैनौँ, त्यो हाम्रो भएको नि हो। ए बाबा, प्रकृतिले त हामीलाई दिएको छैन त। असार 15मा दही चिउरा किन खाएको भने त्यतिखेर काम गर्ने बेला हो, थकेतो हुन्छ, गलेतो हुन्छ, शरीरमा गर्मी गर्माहट हुन्छ, त्यही भएर शीतलता प्रदान गर्छ, दही चिउरा खानुपर्छ। श्रावणको अन्तिमसम्म साउन 15सम्म हुँदै जाँदा खेतीबाली सबै कुरो सकिन्छ, आनन्दले थके मार्नका लागि तातो खिर खानुपर्छ हेरिबक्सोस् हो कि दुधमा पकाएर। भदौ लाग्न पाएको हुँदैन, चाडबाडले छेक्छ हामीलाई। जनै पूर्णिमादेखि लिएर गएर उता लागेपछि हामीलाई चाडबाडले छोप्छ। दसैँ आउँछ, दसैँ हेरिबक्सोस्, दसैँको आफ्नो छुट्टै महत्त्व छ, सबैजना खुसी हुन्छौँ। तिहार आउँछ, तिहारमा खुसी हुन्छौँ हेरिबक्सोस्, हुन्छ कि हुँदैन? कार्तिक लाग्न पाएको हुँदैन, आकाश देवदान भनेर हामी त्यतातिर रुमालिन्छौँ, तुलसीको विवाह भन्यो के भन्यो त्यतातिर रुमालिन्छौँ। मङ्सिर लाग्न पाएको हुँदैन, फेरि खेतबाली भित्र्याउने भनौँ, अनि त्यो सिराउलाई कि के भन्छ, चामललाई घिउमा भुटेर खाने, हजुर न्वागी खाने त एकादशी पछिको कुरा रह्यो, तर त्योभन्दा नि घिउ खट्टे कि के भन्छ क्या हजुरलाई, त्यो मैले बिर्सेँ अहिले नाम, घिउमा भुटेको हुन्छ चामललाई, त्यो खाने चलन मङ्सिरमा हेरिबक्सोस्। त्यहाँबाट फेरि न्वागी खाने चलन मङ्सिर पुस माघ लाग्दा नलाग्दै मकर सङ्क्रान्ति, जाडो सुरु हुनुभएको छैन, तिलको लड्डु, चाकु, तरुल आदि उसिनेर खाने परम्परा छन् कि छैन? हामी कहाँ हजुरलाई वर्षभरि चाडबाड छन् हेरिबक्सोस्। चाहे त्यो धिमाल जातिले मनाउने होस्, चाहे त्यो चौधरी समुदायले मनाउने होस्, चाहे हामी छेत्री बाहुनले मनाउने हो, चाहे राई लिम्बूले मनाउने हो, सबैका आफ्ना कल्चर छन्, संस्कार संस्कृति छन्। हामी सबैलाई हेरेर आनन्द मान्छौँ। अरू कुरा छोडिदिइबक्सोस् न, आजभन्दा 8-10 वर्ष अगाडि, 15 वर्ष अगाडिसम्म छैठ कसले मनाउने भने त्यो चाहिँ मधेसी मूलका मान्छेले मनाउने हो भन्ने चलन थियो। हजुर हामीले नै होइन। अरू कुरा छोडिदिउँ न, म 12, 14, 15 वर्ष उहाँ आउँदाखेरि उयो इटरीको त्यो घाटमा छठ पूजा लाग्दा यत्रो छठ पूजा लाग्थ्यो, सानो लाग्थ्यो। तर अहिले हेर्ने हो भने हजुरलाई तलदेखि माथिसम्म छठ पूजा गर्नेको लाइन लाग्छ। हामी सबैजनाले सरभरि छठको व्रत लिन थाल्यौँ कि थालेनौँ? भने चाहिँ हामी कहाँ भाइचारा छ, सम्बन्ध छ, संस्कार संस्कृतिप्रति प्रेम छ हेरिबक्सोस्। चाहे त्यो तिजको व्रतको पूजा होस्, चाहे त्यो श्रीकृष्णको रथयात्राको कुरा होस्, चाहे त्यो शिवरात्रिको कुरा होस्, हामी मिलेर बसेका छौँ।
तर हामीहरूलाई देखाएर, हामीहरूलाई बजाएर, हाम्रो धर्म संस्कार संस्कृतिमाथि प्रहार गरेर हिन्दू धर्ममा चाहिँ यस्तो छ उस्तो छ, यो चाहिँ खराब छ भन्ने मात्रै भाष्य सृजना गरेर हामीलाई के गरियो, विभाजन गर्ने काम गरियो, लडाउने काम गरियो, फुटाउने काम गरियो। जात जातमा थरी थरीमा त फुटायो फुटायो, अब त हामी एउटै गोत्रमा पनि फुटाउन थालिसक्यो, गोत्र पनि फुट्न थाल्यौँ हेरिबक्सोस्। अब हाम्रा अलग अलग हुन थाले, थरीमा पनि कोही वल्लो डाँडे र पल्लो डाँडे छुट्टिन थाले, यस्तो अवस्था आउन थालिसक्यो। तर हामीले त्यसो गर्नु हुँदैन हेरिबक्सेस। हामी यो हातका औँला छन्, यो पन्जामा भएका यी औँलाहरू अलग अलग गरेर राख्यो भने छरिएको देखियो कि देखिएन? तर यही चिजलाई जोडियो भने एकता देखियो कि देखिएन? यही चिजलाई मुठी बनायो भने बल आयो कि आएन? एकता प्राप्त भयो कि भएन? त्यसकारणले विदेशीहरूले, वैदेशिक शक्तिहरूले के भन्छन् भने कुनै देशमाथि आक्रमण गर्नु पर्यो, त्यो समाजमाथि आफूले हस्तक्षेप गर्नु पर्यो भने सबभन्दा पहिला त्यहाँको संस्कार र संस्कृतिलाई हस्तक्षेप गर्नुपर्छ। संस्कार, संस्कृति, परम्परा र रीतिरिवाजलाई हस्तक्षेप गर्यो भने समाज आफै विभाजन हुन्छ अनि हाम्रो कार्य सिद्ध हुन्छ भन्छन् हेरिबक्सेस। त्यसकारण हामीले यो विचार गर्नुपर्छ कि सकेसम्म जस्तो सुकै परिस्थितिमा पनि हामीले एकअर्कासँग वैमनस्यता गर्न हुँदैन, एकअर्कासँग दुश्मनी मल्न हुँदैन, एकअर्कासँग झगडा गर्न हुँदैन। हामीले मिलेर आफ्नो भाइचाराको कामहरू गर्नुपर्छ। हेर्नुपर्छ। हाम्रा ऋषिमुनिहरूले सिकाएको कुरा त्यो हो, हाम्रो संस्कार र संस्कृतिले सिकाएको कुरा त्यो हो।